भनेर त भिडियो यस्तो
त्यसको टाउको बेटी डराउनु भनेको यस्तै यस्तै मान्छेहरूको कारणले गर्दा। यो आइडी पनि मैले पुलिसलाई देखाएको छु होइन। यो tell him to delete my videos and all because
चाँडो केस गर बहिनी, आफू आफूलाई स्ट्रङ बनाऊ।
सुख आफ्नो ठाउँमा छ, अब सुख भन्दा नि दुःख आफ्नो ठाउँमा छ। मेरो घरमा अब सबैलाई थाहा छ कस्तो परिस्थितिमा म गुज्रेँ भनेर। मैचाङ र मेरो लगभग एउटै महिनामा हामी वैवाहिक।
जसो गर जे भन जतासुकै हो नि त, एउटा गौरव फिल हुन्छ, खुसी लाग्छ। जे होस्, सानो देश, विश्वमा सानो देश भए पनि मन ठुलो भएको मान्छेहरू छन् नेपालमा धेरै।
Guys, back to my channel. आज कम्पनी इम्पोर्टेन्ट न्युज अपडेट छ, जस्तै लक्ष्मी श्रेष्ठ बार छैन फाइनली उहाँको बारेमा लिएर होइन एउटा टिकटकरले उल्टो सुल्टो भिडियो बनाएको रहेछ होइन, बङ्गाली बोयफ्रेन्ड बनाएको रहेछ भनेर यसै रिगार्डिङ होइन उहाँले रिप्लाई गर्दै होइन, हेटरलाई रिप्लाई गर्दै होइन लास्ट वार्निङ पनि दिनुभएको छ, पुलिस केस पनि गर्छु भन्नुभएको छ होइन। यसै रिगार्डिङ फर्स्ट अफ अल उहाँको क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
बङ्गाली काण्ड बङ्गाली काण्ड बङ्गाली काण्ड भनेर त भिडियो सारा दुनियाँले गराउँछ त। अनि अहिले आफ्नै नेपालमा भिडियो बङ्गाली काण्ड भएको थाहा छैन तपाईँहरूलाई? लक्ष्मी श्रेष्ठ के हो त? देख्नुभयो तपाईँले भिडियोहरू हेर्नुभयो होला नि।
त्यसको टाउको।
यस्तो बङ्गाली काण्ड बङ्गाली काण्ड तिमीहरू केटाहरू के भयो के भर्खरको केटाहरूले यार, लाजै लाग्छ मलाई त भर्खरको केटाहरूलाई देख्दा पनि यार। के हो पट्टाउन सकेन देखिन्छ अब एउटा केटीलाई बङ्गाली रोन्दालाई उता रोन्दा पनि नेपालबाटै विदेशमा त भयो भयो।
यो चाहिँ उसको टिकटक आइडी हो, डिम्पल बोय सागर। यसरी सागर यो नेपालको झन्डा राखेको छ। म के भन्न चाहन्छु यो अङ्कललाई भन्दाखेरि नेपाली हुनुमा हामी यो चेलीबेटी डराउनु भनेको यस्तै यस्तै मान्छेहरूको कारणले गर्दा। भिडियोहरूमा त यसरी यस्तो यस्तो छ, यो सबैको भिडियो बनाउँदो रहेछ, सबै युट्युबरहरूको भिडियो बनाउँदो रहेछ। So he is from Kuwait होइन। मैले यो आइडी पनि पुलिसलाई देखाएको छु होइन, यो सागर भन्नेको आइडी पुलिसलाई देखाएको छु। सो यो टिकटकबाट नि लाइक कुन नम्बरबाट खोलेको के कता भनेर चाहिँ we can take action against it, like मैले फर्स्टमा भने नि हजुरलाई। सो मेरोमा चाहिँ यो भिडियो बनाएको रहेछ। I don't like कसैले पनि मेरो यसरी भिडियोज बनाइदिएको and all, I can report it if you are. अब कसै कोही पनि उहाँको रिलेटिभ्स ओर कोही हुनुहुन्छ, भाइ बहिनी रिलेटिभ्स या फिर छोराछोरी को हुनुहुन्छ होइन, if you are watching my video then tell him to delete my videos and all because I will take action against it. If I take action then उसको लाइक के छ यो चाहिँ security guard, I think security गार्डको यो ड्रेस हो नि त, यो सेक्युरिटी गार्ड ड्रेसको लागि भिडियो बनाएको छ। जुन ठाउँमा बसेर भिडियो बनाए पनि, जुन ठाउँको भए पनि I can take action. मैले यो देश विदेशमा भएको मान्छेहरूले एक्सन लिएँ भने चाहिँ उनीहरूलाई चाहिँ लाइक विदेशमा काम गर्न पाउँदैन, नेपाल फिर्ता ल्याउँछ कि। अनि बिचरा उसको त फ्यामिली होला, बाबा आमा होला, अनि छोरा बच्चा बच्ची होला या फिर को होला, I don't care, जो भए पनि if I take that action then काम छोडेर त्यो कामबाट निकाला हुन्छ। अनि त्यसपछि यहाँ ब्याक टु होम टाउन हुनुपर्छ। अनि if you don't want that then delete my video. अनि यहाँबाट यो मेरो भ्लगकै थ्रुबाट चाहिँ it's a warning. हेर्नु यो मान्छे हो, मेरो भिडियो त्यो डिलिट गर्दैन भने पुलिसलाई लिगल नोटिस मात्रै होइन, त्यो विदेशबाट घरै फर्काउनु भनेर म भन्छु। को कोलाई फेमस हुन मन लाग्यो, मेरो यो युट्युबको थ्रुबाट म सबैलाई यहाँबाट फेमस गराइदिन्छु। मान्छेहरू त कमेन्ट गर्छन्, अनि त्यसपछि मैले if I comment back then त्यो कमेन्ट डिलिट, तर I got screenshots and all. So एउटा कमेन्ट आएको थियो होइन, Roshan Regmi, money power looks doesn't matter but money matters, she is perfect example of gold digger. Guys, I have enough gold, I have enough money to take care of myself, to take care of what I want in life. यत्तिकै मैले बिजनेस खडा गरेको होइन। सो उसलाई चाहिँ लास्टै भाइरल हुन मन लागेको रहेछ यो भाइलाई, उसको फेस हो यो। अब हजुरको साथी भाइ दाजुभाइ कोही होला नि, सँगै पढ्नु भएको होला नि, अभियसली कसैले त मेरो भिडियो हेर्नुहुन्छ होला, उसँग पुऱ्याइदिनु होला कि मनी म्याटर छ भने तिमी पनि कमाऊ भाइ, तिमी पनि कमाऊ, हामी जसरी दिनरात मेहनत गरेर काम गर कमाऊ, आफ्नो फ्यामिलीको नाम राख। यसरी अरू अरूकोमा चेलीबेटीकोमा प्रगति देख्न नसकेर कमेन्ट गर्ने नामर्द हो यस्तो।
अनि म के भन्न चाहन्छु भने हजुरले पनि होइन उल्टो सुल्टो कमेन्ट नगर्नु होला, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढाउँ होइन। आजको न्युजमा चाहिँ हाम्बानी बलक बार छन्, हजुर थाहै नै होला गङ्गु छेत्रीको होइन एउटा प्राइभेट भिडियो लिक भएको थियो होइन। यसै कारण रियाक्ट गर्दै थुप्रै कुराहरू गर्नुभएको छ, यसै कारण चट्ट क्लिपहरू बुझिहाल्नुहुन्छ।
अहिले टिकटकतिर फेसबुकतिर सबै बिचरा त्यो पीडित बहिनीको के विधि मान्छेले सेयर गरेको, के विधि रमाइलो मानिरहेको, आफ्नो घरमा दिदी बहिनीलाई पनि कुनै दिनमा त्यस्तो पर्न सक्छ क्या, धेरै रमाउने काम नगर्नु। अनि अर्को कुरा छोरी मान्छेले पनि एकदमै सोच्नुपर्छ क्या त्यस्तो गलत काम गर्नुभन्दा अगाडि। ठिकै छ, अब गल्ती जसको पनि हुन्छ, मान्छेबाट त गल्ती हुन्छ होइन। जसरी तिम्रो बेइज्जत गर्यो होइन त्यो मान्छेले, त्यो केटाले जसरी फाइदा लियो त्यसरी एउटा प्राइभेसी लाइफ हुन्छ मान्छेको होइन। तर जसरी तिमीले विश्वास गरेर तिमीले आफ्नो बडी सो गरेर देखायौ नि, तर कसम भन्छु म त्यो केटालाई चाहिँ कसम नछोड, तिम्रो यसले पनि बेइज्जत गरिदियो, त्यसले उसले पनि बेइज्जत भयो होइन। मान्छेले कति रमाइरहेको छ कमेन्टमा नाना थरी यताउति यताउति भनेर। मैले त त्यो भिडियो हेरेको पनि छुइनँ खासमा, धेरै पोस्टहरू चाहिँ देखिरहेको थिएँ र चाहिँ कस्तो बोल्नु मन परेको क्या।
उसलाई अहिले यो टाइममा कति गाह्रो भइरहेको होला है। ओ गड। रिलेसनमा बसेर अब एउटा केटीले होइन विश्वास गरेर चाहिँ अब आफ्नो बडी सो गरिदियो। अब केटाले अब त्यही हो होइन, युजको लागि रहेछ होइन। त्यो अब देखे अनुसार चाहिँ, सुने अनुसार, अब फेसबुकतिर टिकटकभरि छाएको अनुसारले चाहिँ, तर केटाले चाहिँ त्यस्तो गर्नु हुँदैन थियो। कसैको छोरी चेलीमाथि त्यसरी अत्याचार, अन्याय होइन, त्यो ब्याड हेबिट हो क्या त्यस्तो काम गर्नका लागि चाहिँ। अब सकभर चाँडोभन्दा चाँडो केस गर बहिनी, आफू आफूलाई स्ट्रङ बनाऊ। त्यस्तो अब मान्छेले सबैको नजरमा अब राम्रो बनिनुपर्छ र नराम्रो पनि अब हुन्छ नि कमेन्ट अनुसारको, आफूलाई त्यस्तो फिल नगर, आफू आफूलाई एकदमै मोटिभेट होइन। अब धेरैले सपोर्ट गरिरहेको छ। यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ अब मान्छेहरू कतिजना सुसाइड गर्ने स्थितिमा पुगिसक्छ होइन, पुग्छ। तर त्यो केटाले के सोचेर चाहिँ त्यसरी गरेको क्या, म त कसम भनेको त्यो केटालाई त भेट्यो भने मै गएर ड्याम के ड्याम पिट्थेँ होला, त्यसलाई दिन्थेँ होला रन्थनै तालले बजियालाई। अब हेरो मजा लियो सक्यो त, किन चाहिँ त्यसरी आउट गरिदिनु क्या? जे देख्नु थियो देखिसक्यो। कि मान्छेलाई चाहिँ विश्वास गरेर तिमीले एउटा होइन गल्ती गरेछौ बहिनी, आइन्दादेखि अब यस्तो नगर्नु, योभन्दा अझै स्ट्रङ भएर अगाडि बढ, अगाडि बढेको हेर्न पाम। मान्छेले त कमेन्ट त जे पनि गरिरहेको हुन्छ, कमेन्टको पछि नलाग्नु।
त्यसो भने त्यसपछि हेमरी पलक बार छैन, फाइनली उहाँले के रिप्लाई गर्नुभएको छैन, मैले भन्दा पनि म अर्को के किलो भएर बुझिहाल्नु।
कमेन्ट गर्न नभुल्नु होला। लास्टको ब्यान्ड चाहिँ एउटा हाम्रो जसो गर जे भन जतासुकै भनेको त्यो गीतले चाहिँ भाइब्स बबाल दियो, किनकि यो ठाउँमा आएपछि बल्ल नेपालीको नेपाली म नेपाली हो है भनेर अलिक माया लाग्दो रहेछ कि आफू हुन्छ नि। नेपाली संस्कृति हाम्रो के भन्छ धर्म भाषा सबै जोगाइदिनु भएको छ। Thank you so much. विदेशमा बसे पनि आफ्नो ठाउँलाई भुल्नुहुन्न जतिजनाले हेर्नुभएको छ विदेशमा बसेरको मान्छेहरूले, thank you so much. अनि नेपाली हो नि त एउटा गौरव फिल हुन्छ, खुसी लाग्छ। जे होस् सानो देश, विश्वमा सानो देश भए पनि मन ठुलो भएको मान्छेहरू छन् नेपालमा धेरै।
त्यसपछि गिमिरा मगर बार छन्, हजुर चिन्नु भएको नै होला होइन। उहाँको लाइफमा होइन नराम्रो घटनाहरू घटेको थियो होइन, सोसियल मिडियामा पनि एक्टिभ हुनुहुन्थेन। अनि यस रिगार्डिङ होइन मैचाङको भलकमा आएर होइन आफ्नो होइन केही कुराहरू गर्नुभएको छ। यसै कारण छोटो किलो भएर बुझिहाल्नु।
सुख आफ्नो ठाउँमा छ, अब सुख भन्दा नि दुःख आफ्नो ठाउँमा छ। तर पनि मैले भनिहालेँ होइन, बाँचेको मान्छेहरूको लागि चाहिँ सबै कुरा भुलेर, भुल्न नसके पनि अब घरमा आफ्नो विभिन्न खालको समस्याहरू हुन्छ, दुःखहरू हुन्छ, तर सबै पीडालाई भुल्न नसके पनि अरू बाँचेको मान्छेहरूको लागि चाहिँ हामी जसरी भए पनि हाँसेर जिउने कोसिस चाहिँ गर्नुपर्ने रहेछ होइन। मनभित्र त धेरै चोटहरू छ, अब बाहिर देखाउन सकिँदैन होइन, यति चोट छ मलाई भनेर कहिलेकाहीँ चाहिँ खप्न नसकेर, सहन नसकेर, त्यो पीडालाई लुकाउन नसकेर चाहिँ आँखाबाट कतिखेर आँसु खस्छ, त्यो चाहिँ थाहा हुँदैन। तर पनि मान्छेको जिन्दगी हो। मेरो घरमा अब सबैलाई थाहा छ कस्तो परिस्थितिमा म गुज्रेँ भनेर। मैच्याङ र मेरो लगभग एउटै महिनामा।
भने त्यहाँ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भन्छ। यो फुल भिडियो हेर्न चाहन्छु भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यस भिडियोको कारणले हजुरलाई कुनै आपत्ति छ भने मलाई मेल गर्नु होला इन्स्टाग्राममा अनि वाट्सएपमा होइन, मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यति भन्दै बिदा माग्छु, बाई बाई, जय नेपाल।